लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत दङ्गीशरण गाउँपालिका 3 हेकुल स्थित वीरेन्द्र माविमा बाल विवाह न्यूनीकरणका लागि महिला पुनर्स्थापना केन्द्र ओरेकदाङले सचेतनामूलक सडक नाटक प्रस्तुत गर्यो। प्रविधिको सही सदुपयोग गरौं, लैङ्गिक हिंसाको अन्त्य गरौं, व्यवस्था होइन सोचमा सुधार गरौं भन्ने मुख्य नारासहित प्रस्तुत गरिएको नाटकले बाल विवाहका कारण हुने समस्या र लैङ्गिक हिंसाका रूपमाथि केन्द्रित थियो।
स्कुल जान ढिला भइसक्यो, छिटो आइज, छिटो आइज।
आइसके के किन?
हे भगवान, जुत्ता लगा के छिटो, अझ ब्याग पनि बोकी छैन फेरि। ल लिली जाउँ, कति ढिलो गर्छस् के त जहिले पनि।
कहिलेकाहीँ ढिलो भइहाल्छ नि।
अनि साँच्चै अस्ति त खुब तर विशाल भएर घुम्न गएछौ त, के हो यस्तो एक्लै एक्लै?
अब भइहाल्छ नि।
मलाई भनेको भए त म र राकेश पनि घुम्न जान्थ्यौँ नि।
तिमीहरू कता कता बिजी, अनि हामी दुइटा सल्लाह गऱ्यौँ अनि गइहाल्यौँ क्या।
तिमीहरू जहिले यस्तै गर्छौ कि? अनि वान पिस लाएर फोटो पनि खिचिरहेछस् त। अनि मलाई के ल्याइदिन्छस् साँच्चै, खै देखा त।
कहाँ ल्याइदिन भ्याएर मैले फोटो खिच्दा टिकटक बनाउँदा बनाउँदै बिर्सेको छु के, त्यही पनि तँलाई सम्झेर मैले एउटा डेरी मिल्क ल्याइदिएको छु के।
जहिले यस्तै गर्छस्, जम्मा डेरी मिल्क। ले छिटो, ले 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 छिटो।
ल्याएको छैन क्या आज भरु सुन।
भयो, म त बोल्दैन तँसँग।
न नरिसा न नरिसा, भरु मैले
एउटा डेरी मिल्क र त्यही पनि ल्याइदिएको छैन रे।
भोलि दिन्छु क्या। भरु मैले र विशालले फोटो खिचेर फेसबुकमा हालेको छ, तैँले लाइक कमेन्ट गरिस् के गरिनस् हेर त?
नाइ गरेन नि।
अस्ति गरिहाल्नु।
घर गएपछि काम गर्न ठिक्क आउँछ, एकछिन मोबाइल हेर्ने भने 24 घन्टा मोबाइल हेरेर बसेछ भनेर भन्नुहुन्छ, त्यही भएर हेरेकै छैन। अटेलाई मोबाइल पनि यतै छ फेरि।
अहिले गर त, अहिले गर।
आहा, अनि भन् लाइक गरौँ कि
लभ रियाक्ट गर्न, लभ रियाक्ट।
रोकै रोक एकैछिन, कमेन्ट पनि गर्ने हो? ल हेर त, के लेखेको छ यस्तो, लामो लुगा लगाऊ इज्जत बचाऊ रे। के कस्तो मान्छे हो कि मान्छेलाई त हामीले चिन्दा पनि चिन्दैन, के के कमेन्ट गर्छ भने।
कस्तो टेन्सन भयो कि मलाई त।
केही नमान न, केही नमान, यस्तो त भइहाल्छ के, के के भन्छन् के के भन्छन् मान्छेले त। आफूले यस्तो कुरालाई मनमा ल्याउन आउन या छाडिदिउँ, बरु छिटो हिँड उता, अहिले फेरि उनीहरू रिसाउँछन्। हेलो राकेश, हेलो विशाल, तिमी 24 घन्टा फ्री फायर नखेल त, त्यो मोबाइल छिटो गोजीमा राखिहाल।
तिमीलाई यत्रो टाइम लाग्छ आउँदा आउँदा?
लागिहाल्छ नि, तिम्रो जस्तो कहाँबाट हुन्छ त? खाना पकाउनु पर्यो, भाँडा मिच्न पर्यो, अनि बल्ल पो आउनु पाइन्छ। तिम्रो त 8 बजी निस्किहाल्छौ।
अति पर्ख्यो पर्ख्यो यस्तै गर्छ।
यहाँ आइज पर्ख।
किन स्याहार्छौ, किन मुख लट्काछौ?
के हुनु, अस्ति विशाल र ऊ भएर घुम्न गएको रहेछन्, अनि फोटो पोस्ट गरेको, कुन चाहिँले के के कमेन्ट गरेको थियो, त्यही भएर हो। केही नमान के पर्ख, केही पनि हुन्न।
किन रिसाइरह?
ए उता जाऊ न, मान्छेले देख्छन् के।
गाउँलेको बारे
म तिमीलाई माया गर्छु, अहिले फेरि पनि गर्छ है, फेरि अहिले मान्छेले कुरा काट्छन्।
छोड्दे छोड्दे के त्यो गाउँलेहरूले जे पनि भन्छन्, बरु तिमीलाई म माया गरिहाल्छु, तिमी चिन्ता नगर न, तिमी म भागेर थाहा छ कि नै?
अलि पर पर जाउँ। ए पर्ख त्यो
त चुप लाग्छौ त जान, कस्तो डिस्टर्ब बनाइरहेको छु यार।
यो त यस्तै भन्छ कि जहिले पनि। अब त क्लास आइसक्यो, छोडिदेऊ न छोडिदेऊ। ल अब जाऊ।
क्लास आयो कि क्लास इन?
ल 4 बजे भरे गेट नेर।
ठ्याक्कै 4 बज्छ, स्कुल छुट्टी हुन्छ, चौतारीमा आइहाल्यो। ढिला गऱ्यो भने फेरि म रिसाउने हो।
ल ल हुन्छ, तिमीहरू चाहिँ क्लास छोडेर नजानु नि फेरि। ल बाई बाई।
काम पनि कति हो कति, जति गर्दा पनि नसकिने होइन हौ। बरु यसो उता कामतिर गएर बस्नु पर्यो। ए दिदी, ए दिदी, यसो कामतिर गएर बसौँ न। हुन्छ जाउँ जाउँ, आउनु न यता कामतिर गएर बसौँ क्या आज भोलिका मोबाइलमा पनि कस्ता कस्ता भिडियो आउँछन्, त्यही हेर्दै बस्छु। होइन हौ, आज भोलिको मोबाइलमा पनि कस्तो कस्तो भिडियो आएको भने। हो हो, कस्तो कस्तो आउँछ। बरु छिमेकीको वाइफाईको पासवर्ड थाहा छ भने चाहिँ कनेक्ट गर्नु न। लौ लौ, ए ल ल, ए हेर्दै बस्नु ल। ए दिदी हेर्नु न यता, यो त पल्लो घरको प्रगति होइन र? हो हो। ए कस्तो हात पक्रेर बसेछ त। आज भोलिका केटाकेटी पनि कस्ता कस्ता।
छ्या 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 छ्या। आज भोलिको जमानामा यिनी केटाकेटीहरूलाई लाज शरम पनि यति पनि छैन के। छ्या, नानाथरी बाटैभरि चर्तीकला देखाउँदै हिँड्छन्। ए दिदी, के गरेर बस्नु भएको छ?
के गर्नु र हौ, सबै चर्तीकला मोबाइलमै देखिन्छ। अनि
कति मोबाइल मात्र हेर्नुहुन्छ, कहिलेकाहीँ यसो बाटोतिर पनि हेर्नु न, बाटोतिरको चर्तीकला झनै रमाइलो छ।
के देख्यो र हौ त्यस्तो?
के हुनु नि, त्यो हाम्रा पल्ला घरी कान्छीकी छोरी प्रगति छ नि, हो त्यसकी छोरी र त्यसकी साथी बाटैभरि लफङ्गाहरूसँग हिँड्दै बसेका छन्, डुलेका छन्।
ए त्यो प्रगति।
छ्या, मलाई त हेर्न पनि लाज लाग्यो भैया।
आज भोलिका केटाकेटी पनि कस्ता कस्ता बाई।
कस्ता कस्ता छन् कस्ता कस्ता, मलाई त छे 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 भन्न पनि गाह्रो भइरहेछ।
हो र दिदी?
हो नि,
होइन, हात मात्रै पक्रेर हिँडे कि अरू केही पनि गरे?
के हुनु, हात मात्रै पक्राए भए एउटा कुरा हुन्थ्यो, गट्टी भिरिया छन्, कहिले टाउकामा फुल लगाइरहेछन्, छ्या हेर्न पनि लाज लाग्यो। बरु जाऊँ न यसो कान्छीलाई भनौँ, कुरा लाम, साझा रमिता हेर्न पनि राम्रो हुन्छ क्या, जाऊँ न बरु।
जाऊँ न जाऊँ।
यो काम पनि कहिल्यै यो प्रगति कता गई? छिटो आउले र खाना पकाउले भनेको त कता गई यो प्रगति? कहिले आउँछ?
होइन ए, कान्छीले त मुला पनि ठुला ठुला बनाइरहेछिन् त।
आलु पनि ठुला ठुला पका रहेछन् त।
तोरी पनि फुलिसक्या रहेछ।
ए कान्छी, ए कान्छी, के गर्दैछौ?
हजुर दिदी, कताबाट आउनु भयो र आज एक्कासी देख्दैछु त। ल आउनु यतै बसौँ।
ठिक छ नि त, एकछिन बसौँ कुरा गरौँ न।
ल बसौँ न यतै बसेरै कुरा गरौँ।
होइन ए कान्छी, घरको काम एक्लै मात्र गर्छ क्या हो? त्यत्रो टन्नेले छोरी केही घरको काम गर्छ कि गर्दैन?
गर्छु नि दिदी, आज स्कुलबाट आउँदा धुला भएर हो आउले र गरले खाना पकाउले भनेर कुरिरहेको छु।
बाटै बाटो चर्तीकला देखाउँदै आएपछि कहाँबाट छोरी छिटो घर पुग्ने त?
के कुरा गर्नुहुन्छ है दिदी, त्यस्तो चर्तीकला के देखाएर मेरो छोरीले?
के हुनु नि, बाटैभरि लफङ्गाहरूसँग हिँड्दै बसे छोरीले, यहाँभरि आमालाई केही पनि थाहा छैन।
नहुने कुरा नगर्नु है दिदी अर्काको छोराछोरीको बारेमा।
तेरो छोरीले यत्रो गर्दा पनि अझ केही छैन, केही गरेको छैन भन्छ।
नभए कुरा नगर्नु दिदी, जे पाए त्यही।
नभए कुरा हो र हामीले आफ्नै आँखाले देखेर भनेका छौँ। आफ्नो छोरीलाई बेलैमा सम्हाल है, होइन भने गाउँकाले लखेट्ला नै।
गाउँभरिका कुरा काटेर बस्ने ठिकै छ, अर्काको छोराछोरीलाई जे पाए त्यही कुरा नगर्नु भयो, आफ्नै छोराछोरीलाई गएर सम्झाउनु।
कुरा काटाइन के कान्छी, आफ्नै आँखाले देखा हो, बरु बेलैमा सम्हाल आफ्नो छोरीलाई। यहाँ धेरै हामीलाई भन्ने होइन, हामीले आफै देखेर मात्रै भनेको हो।
भयो आफ्नै छोराछोरीलाई सम्झाउनु, अर्काको छोराछोरीको कुरा काट्नु भन्दा त।
बेलैमा सम्झाउ आफ्नो छोरीलाई, होइन भने हामीले के गर्छौँ है, बेलैमा सम्हाल।
यो प्रगतिले पनि के के गर्छ, के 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 गर्छ, दुनियाँले कुरा काट्ने बाटो बनाउँछ पख। अहिले घर आओस् न मात्रै, त्यसका खुट्टा नफाती छाड्दिन पख।
ला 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 ला, who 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 who, ला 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 ला।
ए आइस न, ए हो तेरो घर आउने टाइम? के गरिरहेको थिइस् यत्रो बेर बाटोमा? साँझ भइसक्यो, घर आउने थाहा हुन्न?
होइन के,
छोरी मान्छे भएर यति साँझसम्म गाउँसम्म बस्छन्, टाइममा घर आउनु पर्दैन।
होइन के भएर आमा, किन कराइराखे तपाईँ?
अझ के भएर भन्छेस्? के भएको छैन? गाउँभरिमा मान्छेले कुरा तँलाई अझ दुनियाँले कुरा काट्ने बाटो तँलाई त गाउँभरि थालिसके। थाले यसले त।
आएर के के कुरा लगाइदिन्छन्, त्यही कुरा सुनेर आमाले पनि मलाई कुट्नुहुन्छ। तर केही छैन, मलाई मेरो विशालले धेरै माया गर्छ, केही कुरामा नियन्त्रण गर्दैन। अरू उसलाई फोन गरेर सबै कुरा गर्नु पर्यो, तर आमाले मोबाइल कहाँ पो राखिदिनु भयो। ए आमाको मोबाइल चार्जमा रहेछ, यही मोबाइलमा फोन गर्नु पर्यो। हेलो
हेलो
हेलो विशाल, मलाई चिनेनौ?
हेलो, नाइ चिनेन, को हो र?
कस्तो हो क्या तिमी त? म प्रगति क्या, कस्तो नचिनेको हो र?
अनि नम्बर चेन्ज छ त, अनि कसको नम्बरबाट फोन गर्यो? किन रोइरहेछौ तिमी?
विशाल, विशाल, मलाई आमाले कुट्नु भयो।
के गरेर भात पकाएन कि क्या? गाउँ गाउँ डुलेपछि यस्तै हो।
कस्तो गाउँ हो र? दिनभरि म तिमीसँग थिएन, अनि गाउँ गाउँ डुलेर हुन्छ र? आमाले हेर न, हाम्रो सबै कुरा थाहा पाएर मलाई कुट्नु भयो, छिमेकी आन्टीहरूले कुरा लगाएर।
त्यस्तो होइन, त्यो गाउँका आइमाईहरूले गाली गरेर होला, त्यस्तो तिमीलाई सम्झाउनलाई मात्रै हो। त्यस्तो चिन्ता केही पनि नगर, तिमी गएर एकछिन मुख धोएर आऊ त, अनि बेलुका फोन गरौँला।
कस्तो मुख धोएर आऊ र? मैले उसले केही आइडिया दिला कि भनेर फोन गरेको, उसले चाहिँ गएर आऊ अरे। मलाई केही कति टेन्सन भइरहेको छ यहाँ, थाहा छ तिमीलाई?
त्यस्तो होइन बेबी, म तिमीलाई यति धेरै माया गर्छु, यसरी नरौ न, म तिमी बिना बाँच्नै सक्दिनँ। बरु हेर, आमाले त्यस्तै भन्छन् भने भागेर बिहे गरौँ, के भन्छौ तिमी?
बल्ल त 10 क्लासमा पढ्दैछन्, बिहे गर्नु र भने।
केही हुन्न, त्यो पढाइ भने त्यस्तै हो, पहिला हाम्रो आफ्नो माया सक्सेस गराउनुपर्छ, बुझ्यौ नि तिमीले?
हुन्छ।
बरु आमाले सँगै सब हालेर लिएर आऊ तिमी, त्यही माथिको चौतारामा म त्यही कुरेर बस्छु। अब चाहिँ धेरै नरौ, खाना खाएर भोलि बिहानै भेट्नुपर्छ हामीले।
हस्, अब तिमी नै त्यस्तो भन्छौ भने मलाई कस्तो सोच्दै रमाइलो लाग्यो।
Bye baby, I love you.
Bye baby, I love you too.
म अब राजालाई फोन गर्नु पर्यो। हेलो
हेलो,
हेलो हेलो राजा,
के छ राजा, कहाँबाट सम्झेछ राजा?
कहाँ छौ यार राजा? मलाई लास्टै टेन्सन भइसक्यो, उता मेरो गर्लफ्रेन्डलाई आमाले कुटेर,
के भयो राजा त्यस्तो?
आमाले उहाँ गाउँले के के कुरा लगाइदिएछ नि, उहाँ आमाले कुटेर उहाँ रोइ रोइ फोन गरिरहेको थियो। मलाई लास्टै टेन्सन भयो राजा, तिमीले केटी भगाउने भनेको थियो, मलाई केही आइडिया नै छैन, यसो आइडिया लगाइदेऊ न।
हे राजा भगाइदेऊ, केही हुन्न, भगाउनलाई के आइडिया चाहिन्छ त, केटी बोक्नै हिँड्ने हो।
त्यस्तो नभन नि राजा, त्यस्तो भए सँगै भगाएर जाउँला नि त।
राजा सरी राजा, हामीले चाहिँ आज भाग्ने भनेर रातिको नाइट बसको टिकट काटिसक्यौँ, फेरि हामी पहाड जान हो क्या। तिमीहरूलाई त घरमा पनि एक्सेप्ट गरिहाल्छन्, मेरो त उन्नतिको फ्यामिली अलिक छुच्चा छन् कि, त्यही भएर हामी चाहिँ पहाडतिर भाग्न लाग्छौँ। तिमीहरू चाहिँ भोलि बिहानतिर भाग न।
तिमी यार राजा झन् बचपनको साथी सँगै प्लान बनाएर भागौँला भनेर तिमी यस्तै गर्छौ नि, पह पह।
माया पिरमा अलि यस्तै हुँदो रहेछ क्या राजा, सरी राजा। ल ह्याप्पी म्यारिड लाइफ।
ल ल राजा, मलाई त टेन्सन छ, तिमी भोलि चाहिँ भन, म त यतै कालिका मन्दिर लगेर बिहे गरिदिन्छु।
ल राजा, ल बाई राजा।
ल ल बाई राजा।
ल।
म स्कुल गएँ है,
ए ल ल जा जा, छिटो आइस नि फेरि घर, ढिलो नगरिस् घर आउन।
आइहाल्छु क्या, कस्तो सधैँ हो र।
दुनियाँले कुरा गर्न थालिसके, छोरी मान्छे भएर पनि आफ्नो इज्जतको ख्याल गर्नुपर्छ आफैले। जा छिटो घर आइस।
ल ल आइहाल्छु, तर म आज घर आएँ। ऊ त यहीँ आउँछु भन्थ्यो त, कहाँ गएछ? ल कतै प्र्याङ्क त गरेन उसले मलाई। ए उता पो रहेछ। बेबी म आएँ।
आयो एकैछिन है, त्यही कालिका मन्दिर जाने हो एकैछिन रोक।
आएँ। पछि फेरि मलाई हेला गर्नु पाउँदैन है, मैले आफ्नो मम्मी छोडेर आएको छु तिम्रो माया भनेर।
मलाई त्यस्तो नभन न, मलाई लास्ट टेन्सन। एकैछिन है, मैले सिन्दुर पो कहाँ राखेँ।
सिन्दुर नलिएर आयो क्या?
लागेका तिमीहरू? ओइ भाइ, के गर्नु लागेका तिमीहरू? यो उमेरमा बिहे गर्ने हो?
को हुनुहुन्छ तपाईँ? मान्छे चिन्नु भएको छैन? मान्छे फोन गर्ने हो?
ए भाइ, तिम्रो कति वर्ष भयो भन त?
मेरो आफ्ना मान्छे छन्, धेरै छन्, कसलाई फोन गर्ने हो? नगरपालिकामा फोन गर्ने हो कि चौकीमा फोन गर्ने हो?
पख तिमीहरूलाई।
ओइ तिमी नडराउ, नडराउ।
हेलो हेलो नगरपालिका मन्दिरमा बालविवाह भएर हजुर तुरुन्तै आइहाल्नुहोस् है।
मेरो आफ्ना मान्छे छन् कि नगरपालिकाभरि, किन चिन्ता गरिरहेको छौ तिमी?
टेन्सन भयो।
ए दिदी, तपाईँ किन जानुहुन्न?
हेलो बलबहादुरको आमा, यता बालविवाहमा हजुरको छोरीको बिहे भइरह, तुरुन्तै आइहाल्नुहोस् है।
तपाईँलाई फोन गर्नुपर्ने हो?
ए भाइ, तिमी चुप लागेर बस न एकछिन।
तपाईँले मान्छे चिन्नु भएको छैन?
ए भाइ, तिमीले मलाई मान्छे चिनेको छैनौ? एकछिन चुप लागेर बस न।
होइन, यतातिर के भइरहेछ?
के हुनु नि, बालविवाह भइरहेछ।
होइन सर, होइन, हामी मन्दिरमा ढोक्न मात्र आएको थियौँ सर, केही पनि होइन।
मन्दिरमा ढोक्ने मान्छे यति बेला आउँछन्, त्यही पनि स्कुल ड्रेसमा।
होइन सर, मन्दिर स्कुल जाने बेला आउँछ सर।
यतातिर मैले के देखिरहेको छु,
होइन सर, होइन सर।
मन्दिर ढोक्ने मान्छे यस्तै लिएर आउँछन्? खै यिनीहरूको घरकालाई यसो खबर गरिदिनु त।
सर प्लिज, सर प्लिज, बेइज्जत हुन्छ सर, प्लिज।
गरिदिइसकेको छ।
के को बेइज्जत हुन्छ? त्यहाँ चुप लगाएर बस्ने है, धेरै व्रत गर्नु होइन। कति वर्ष भयो तिम्रो?
15 17।
अनि यति सानो उमेरमा बिहे गर्नु हुन्छ?
होइन सर, हामी बिहे गर्न लागेको।
यो बिहेको सामान होइन भने के को सामान हो? राम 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 राम, होइन के भइरहेछ यहाँ? तँलाई मैले स्कुल पढ्न पठाएको, तँलाई मैले बिहे गर्न पठाएको।
ए दिदी, ए दिदी, चुप आइसक्नु भयो, अब त्यहाँ कुरा गर्नु।
भयो, धेरै नकुट्नु, कुटेर पनि काम। हेर, उनीहरूको उमेर पुगेको नेपाल सरकार कानुन अनुसार 20 वर्ष नपुग्दासम्म बिहे गर्न पाइँदैन, मनाइन्छ। तिमी पनि आफ्नो घर जाऊ, तिमी पनि आफ्नो घर जाऊ, ऊ पनि आफ्नो घर जान्छ। बरु उमेर पुगेपछि राम्रोसँग धुमधामसँग बिहे गर्नु।
सर अब त बेइज्जत हुन्छ, हामी यत्रो बेइज्जत गरिदिइसक्नुभयो, कसरी कुन मुख देखाएर स्कुल जाने?
के को बेइज्जत हुन्छ? बेइज्जत हुने काम आफै गर्ने, अनि बेइज्जत हुन्छ भन्ने पनि अरूलाई चुप लगाएर त्यहाँ आफ्नो भविष्य सोचेर आफ्नो घर फर्किने। ऊ पनि आफ्नो घर जान्छ, तिमी पनि आफ्नो घर जाने।
सर प्लिज, सर प्लिज यस्तो नगर्नु न, म बाँच्नै सक्दैन त्यो बिना।
बाँच्न सके पनि नसके पनि पहिला 20 वर्ष उमेर आफ्नो राम्रोसँग पुऱ्याऊ, आफ्नो भविष्य सोच, राम्रोसँग खुट्टामा उभ, बिहे गर। तिमीहरूलाई कसैले केही पनि भन्दैन।
सरले भने जस्तै 20 वर्ष पुगेपछि भविष्य बनाएपछि छोरीको हात मागेर बिहे हात माग्न आऊ, तिमीलाई झैँ झैँ बिहे गरेर पठाइदिन्छु।
तिम्रै सुटुले पिटेर त अनि मैले भगाएँ, तिमीले नपिटाएर मैले भगाउँथेँ।
मैले मेरो छोरीको भविष्यको लागि पिट्या हो, तिम्रो लागि होइन, तिम्रै लागि पनि हो। तिमीले आफ्नो भविष्य सोच्नु पर्दैन।
अनि किन पहिलो पठाउँछु भन्यौ त?
मैले
रुँदै भन्दै रुँदै गरेर त हो नि मैले भगाएको।
आफ्नो छोरीलाई जेसुकै गरौँ।
सर
भयो, धेरै भयो। ऊ पनि आफ्नो घर जान्छ, ऊ पनि आफ्नो घर जान्छ, लिएर जानु।
आमाले कुट्नुहुन्छ मलाई घर गएपछि।
होइन छोरी, कुट्दिनँ नि, म त तिमीलाई माया गर्छु नि, तिमी त मेरो एक मात्र मुटुको टुक्रा हो, तिमीकै लागि त मैले कुटेको, सम्झाउनलाई हो।
भयो भयो, अब जानु। उसलाई लिएर हामी पनि यसलाई लिएर जान्छौँ।
छोराले बुहारी लगेर गएको पनि एक महिना भइसक्यो। यहाँ सबै रेडी बनाएर आएस भनेको थिएँ, अब एकचोटि फोन गरेर सम्झिन पर्यो। हेलो हेलो आमा, ढोकरी आमा, दर्शन आमा, भाग्यमानी भए छोरा, कहाँ छौ मेरो बाबु तिमी? मैले तिमीलाई कस्तो सम्झिरहेको थिएँ, कस्तो माया लागिरहेको छ तिम्रो, आउनु पर्दैन घर?
तपाईँकै माथि हामी भोलि निस्किन्छ मामा।
बिहे गरेर बुहारी लगेको पनि एक महिना भइसक्यो, मैले बुहारीको अनुहारै हेरेको छैन। यहाँ घरमा यति धेरै खानेकुराहरू लिएर राखिदिरहेको छु, तिमीहरू चाँडै आउन बरु, एक्लो छोराको बिहे हो, यति ठुलो बिहे गरौँला भन्ने सोचेर रेडी बनाएर राखेको छु नि, छिटो आउन, भोलि आइहाल त।
ल आमा हुन्छ, मैले टिकट काट्न भनिहाल्छु, ल म आइहाल्छु आमा बुहारीलाई लिएर।
ल ल छिटो आऊ है, राम्रोसँग आऊ है मेरो छोरा।
ल हुन्छ आमा, हुन्छ आमा।
हस्।
अब घर संस्कारी बन्नु, साँच्चै त धुमधामसँग बिहा गरिदिन्छु भनेको छिन्।
कसो हो र? एक महिनाको प्रतीक्षा बल्ल पुरा हुने भयो। बल्ल फोन गर्नुभयो आमा।
अँ बल्ल फोन गर्नुभयो, धुमधामसँग बिहा गर्ने र गाउँभरि निम्ता गइसकेको छ अरे, घर संस्कारी बन्ने अलि।
हुन्छ हुन्छ, ल जाम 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 जाम।
मासु पठाइदेऊ है, मासु। यतातिर तरकारी पुगेको छैन, यहाँ तरकारी हालिदेऊ है सबैजनालाई। लाज मान्नु पर्दैन है, लाज मान्नु पर्दैन, मजाले खाँदा हुन्छ है। मेरो एक्लो छोराको बिहे हो नि, फेरि एक्लो छोरा नमान्नु है। रमाइलो भइरहेछ नि, सबैजना नाच्नुपर्छ है। मेरो छोराको बिहे यस्तो राम्रो धुमधाम, यति ठुलो धुमधाम बिहे गरिरहेको छु मैले। अब कति बेला होला त कि छोरा पनि।
आमा, आमा, छोरा, आमा, आमा, ढोक गरी आमा।
भाग्यमानी भए। ढोकर न ढोकी नमस्ते हो।
ढोक्नै पर्ने हो र?
ढोक, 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 ढोक। भाग्यमानी भए, संस्कारी छ आमा।
एकदमै संस्कारी रहेछ, देखिसके। तिमीहरूको त नयाँ नयाँ बिहे भएको मान्छे जस्तो पुरा गर्दैन। अब एक महिना भइसक्यो तिमीहरूको बिहे भएको, त्यही पनि अब घरभित्र आउँदैछु, राम्रोसँग भित्राउने त होला कि के गर्ने। पख म सिन्दुर सिन्दुर लिएर आउँछु ल। ल यो माला टिकाहरू छ, लगाइदिएन त।
अलि राम्ररी लगाऊ है, फेरि अड्केला घाँटीमा।
पाती पाती देखि। ल है छिमेकीहरू सबैजना आएर नाच्दै भयो मेरो छोरा। आफ्नो काम साम सकेर निस्किहाल्छु। 6 महिनापछि आज यो चिया अघि नुन पानी लिएर आइसक्छ तैँले।
चिया
तँलाई चिनी र नुनको फरक पनि थाहा छैन। यस्तो धनी घरमा चिनीलाई पिसेर राखेको हुन्छ भने तँलाई त्यति पनि थाहा छैन। सेतो जे देख्यो जे देख्यो त्यही खाने अहिले चियामा।
सेतो थियो हाल्यो भने।
हे भगवान, हेर्नुहोस् त अब यस्तो बुहारीको केही हुन सक्ला त? सक्दैन है।
अनि मलाई नास्ता खाऊ त।
ए तेरो नोकर हो म, तँलाई यहाँ घरमा।
राकेश, राकेश, राकेश,
आमा, आज टुर्नामेन्ट छ यार, जित्नै पर्छ।
जहिले पनि यही फुटबल मात्रै खेलेर बस्छ तिमी।
टुर्नामेन्ट छ यार, हारिन्छ भने कत्रो टेन्सन छ।
अस्ति म मासु खान दिन्छु भने एक हप्ता भयो मासु पनि खाएन, तलब पनि दिन्न। यसो भने सासूले नखबर पनि ठिकै बनाउनु रहेछ। यिनीहरूको काम गरिदिएपछि खुसी होइन, नत्र भने जहिले पनि गाली मात्रै गर्ने।
धेरै दिन भइसक्यो उन्नतिलाई भेट्न नगएको पनि, के गर्दैछौ? त्यसको त बिहे भएको पनि 6-6 महिना भइसक्यो। के छ त अवस्था बुझ्न जानुपर्छ। ल होइन, किन रोइरहेछस् त यहाँ बसेर? के भयो?
आइज ल, आइज आइज आइज, म छु त तेरो लागि, आइज।
कस्तो ल्याङ भयो यार, आज गेम पनि हार्यो, भोक पनि लाग्यो। टेन्सन भयो होला त भोक पनि नलाग्ने नि। पकाइ कि पकाइने, अब एकछिन हेर्न पर्यो।
ल साथीहरू हेर्नु त, मैले सपिङ गर्न आइरहेको छु। सपिङ पनि राम्रो राम्रो भयो है। आज मैले त धेरै सामान किनेँ, हेर्नु है ब्यागमा यति धेरै सामानहरू छ। के हो? बुहारीले किन तिमीलाई पागल भइस् क्या त?
म पागल भएको होइन, यो पागल भएर गाउँभरि केटाहरूलाई भेट्न हिँडेकी थिएँ, तिम्रो बुहारी पुलको माटोमा मिलाउने भए।
हे भगवान, कस्तो हाम्रो खानदानको इज्जत फाल्ने बुहारी लिएर आइछस्। अरे तँलाई लागेन अलिकति?
तिमीले त जुत्ता गयो नि।
मेरो घरको खानदानको इज्जत फाल्ने तैँले। तेरो नासुरी तेरो अलैँची मरिसकेको छ। कस्तो बुहारी लिएर आइस् क्या तैँले त, छ्या खतम रहेछस्। त किन बोल्न आएको अर्काको फ्यामिली म्याटरमा बोल्ने हो? कसलाई फोन हान्दैछ यसले? ओए यो त उठ्दै उठ्दैन त, के भएको बुहारी? उठ न, उठ के तिमी छौ न, तिमी छौ, मलाई डर लाग्छ, उठ उठ भनेको। बुहारी बुहारी
छिटो आउनु, छिटो छिटो छिटो, यहाँ मारिसक्यो कि।
बुहारी उठ न। आमा प्लिज, आमा होइन के भएको होइन बुहारी, टिकटक बनाउँदाखेरि लोटेको, टिकटक बनाउँदाखेरि
के हुँदैछ यता? उठाएर लिएर
हुन्छ टिकटकबाट यही बुढीले खुटी कि।
होइन टिकटक बनाउ, सरी साँच्ची टिकटक बनाउँदा
टिकटक बनाउँदाखेरि लोटेसी यस्तो हालत हुन्छ?
माथिबाट खस्दा हो कि तल?
कहाँ माथिबाट खस्नु? तपाईँ उता जानु।
मेरो छोरा, मैले केही पनि गरेको थिइनँ, अलिअलि छोएको मात्रै हो।
केही पनि गरेको छैन, मलाई सब थाहा भइसक्यो। आफ्नो छोरा लिएर आउनु, चौकीमा आउनु।
डाक्टर साहब छिटोभन्दा छिटो यहाँ आइदिनु होला त। उहाँको बच्चा, उहाँको श्रीमानले कुटकाट गरेको हुनाले उहाँको बच्चालाई के को छ अवस्था हेरिदिनु त। बिरामी हुनुहुन्छ?
बर्बादै पारेछ नि। उहाँको आफ्नो मान्छे को हुनुहुन्छ?
बुहारीलाई भेट्न जानु पर्यो, के भयो कस्तो भयो,
हजुर हुनुहुन्छ।
के भयो डाक्टर साहब?
के अरे हजुरको बिरामी हुनुहुन्छ उहाँ?
हजुर मेरो बिरामी बुहारी हो, मेरो प्यारो बुहारी।
अनि राम्रै काम गर्नुभएछ त नि।
प्यारो हजुर भन्नु।
एकछिन तपाईँहरू हल्ला नगर्नुहोस् न। उहाँको गर्भ चाहिँ
के गर्दा भयो यो सब? मैले के गरेकी छैन डाक्टर।
उहाँको बच्चा बचाउन सकेन मान्छे। उहाँको बिरामीको अवस्था पनि एकदम गम्भीर छ। हामी 100% दिन सक्दैनौँ। एकचोटि गएर 10 मिनट भेट्न सक्नुहुन्छ आफ्नो बिरामीलाई।
तर मेरो बुहारी के गरेँ मैले यस्तो?
उन्नति
नाति खेलाउने कत्रो रहर थियो, के गरेँ होला यस्तो मैले?
कस्तो छ तँलाई अहिले?
पार्वती, पार्वती, मेरो बच्चालाई कस्तो छ?
प्रगति, उन्नति, टेन्सन नगर। अब त त ठिक छेस् नि है। तेरो बच्चालाई चाहिँ हामीले चाहेर पनि बचाउन सकेनौँ राकेशको कारणले। र टेन्सन नगर।
बुहारीलाई हेर्न जान पर्यो एकचोटि। बुहारी बुहारी मेरो बुहारी नरौ न तिमी। बुहारी यस्तो नभन न।
तपाईँ बाहिर जानु, तपाईँ बाहिर जानु, बिरामीको अवस्था कस्तो भएको छ, तपाईँ बाहिर
उहाँबाट तँलाई धेरै सल्लाह मिल्छ, हेरचाह हुन्छ, किन टेन्सन गर्छस् जा।
म तपाईँलाई औषधिहरू लेखिदिन्छु, उहाँलाई पोसिलो खानेकुरा दिनु होला, उहाँलाई रेस्टको एकदम जरुरत छ, कसैले पनि डिस्टर्ब नगरोस्। र तपाईँले अहिले चाहिँ बिरामीलाई लग्न सक्नुहुन्छ यहाँदेखि है।
हस्
ए हस् हुन्छ।
आज 2 वर्ष भइसक्यो प्रगति उन्नतिले पनि त्यति दुःख पाएर बेलैमा हामीले धन्य हस्पिटल लगेर उसको ज्यान बचाउन सफल भयो, उसको पनि उद्धार भयो। मैले पनि धन्नै मती बिगारिसकेका थिएँ। सञ्जालको मान्छेहरू आएर मलाई सम्झाएर मलाई राम्रो बाटो देखाइदिनु भयो। आज मैले पढेँ लेखेर यति ठुलो अफिसमा जागिर खाने बाँकी छु। धन्नै त्यही समयमा मैले पनि बुद्धि बिगारेको भए आज मेरो के दशा हुन्थ्यो होला, म रुँदै हिँड्नु पर्थ्यो होला, कति आपद हुन्थ्यो होला। धन्नै हाम्रो सञ्जालले गर्दा म यहाँसम्म आइपुगेकी छु, जागिर खान पाएको छु। उन्नतिलाई पनि हामीले त्यही समयमा उद्धार गरेर पढेँ लेखेँ, अहिले ऊ पनि ठुलै पोस्टमा जागिर खान सफल भएकी छे। ए बरु कति बज्यो? 10 बजिसकेछ। उसलाई पनि लगेर संस्थामा जानुपर्ने। आज बालविवाह न्यूनीकरणको कार्यक्रम थियो। कता पो छ ऊ? उन्नति, ए उन्नति, छिटो गर न,
आउँदैछु है प्रगति, पर्खी त।
छिटो आइज छिटो, तैँले जहिले ढिलो गर्छस् के? के गर्दैछ अझै आउनु त? 10 बजिसक्यो के, छिटो आइज न।
ल प्रगति हेर त ढिला भएछ, कस्तो काम गर्दा गर्दै ढिला भयो।
जहिले ढिला गर्छस् के त?
अनि आज हामी कहाँ जाँदैछौँ रे?
बालविवाह न्यूनीकरण कार्यक्रम छ नि त,
ए हो है। अनि साँच्चै आज कति गते रे भन् त?
आज 15 गते हो नि।
15 गते। ए साँच्चै प्रगति सुन्न, आज त मैले नर्क जस्तो जिन्दगीबाट उद्धार पाएको पनि ठ्याक्कै 2 वर्ष पुगेछ है।
के भन्दैछ? अनि हो नि त।
सानै उमेरमा विवाह गर्नाले मैले धेरै दुःख पाएँ। न त घरमा राम्रोसँग बस्यो, न त आफ्नो शरीरले सुख पायो, न त भविष्य नै बन्ने थियो। झन् तैँले उद्धार गरिस् र आज मैले आफ्नो पढाइलाई पनि निरन्तरता दिन पाएँ, कसरी संस्थाहरूमा पनि काम गर्न पाएँ। साँच्चै सुन प्रगति, हामीले चाहिँ बाल विवाह न्यूनीकरण गर्नका लागि हामीले हाम्रो तर्फबाट के कस्ता भूमिकाहरू खेल्न सक्छौँ, हामीले चाहिँ हाम्रो तर्फबाट गर्न सक्ने सम्पूर्ण कार्यहरू चाहिँ गर्नुपर्छ है।
भन्न, हामी यो कार्यमा एकदम अघि बढ्नुपर्छ। अब
हामीले चाहिँ कुनै पनि बालबालिकाहरूलाई 20 वर्षभन्दा अगाडि विवाह गर्न दिनु हुँदैन। उनीहरूले आफ्नो भविष्य बनाए भने, उनीहरूले आफ्नो पढाइलाई निरन्तरता दिए भने बल्ल उनीहरूले बिहे गर्न सक्छन्, राम्रो जिन्दगी जिउन सक्छन्। सानो उमेरमा गएर बिहे गर्नाले हामीले जस्तो दुःखहरू उनीहरूले नपाउन्। अनि साँच्चै प्रगति, हाम्रो कार्यक्रमको नारा चाहिँ तँलाई थाहा छ?
हाम्रो कार्यक्रमको मूल नारा थाहा छ नि मलाई।
साँच्चै के रे? नगर अझै बिहेका कुरा
भएको छैन,